घरबेटीले कोठाबाट निकालेपछि रातारात गाडी रिजर्भ गरेर तीन आमा छोरा सल्यानबाट दाङ आउँदै थिए। तर एक्कासी उनीहरू चढेको गाडी दाङ सल्यान सडकखण्ड अन्तर्गत पर्ने सातले भन्ने स्थानबाट स्वाट्टै तल खस्यो। उक्त दुर्घटनामा परी तिनै आमा छोरा सख्त घाइते भए। 6 महिना अगाडि भएको उक्त घटनाले विक्षिप्त यो परिवार अहिले तुलसीपुरको एक घरमा भाडामा लिएको कोठाभित्र 8 दिनदेखि भोकै बसिरहेका छन्।
कतै गल्लीमा भएपछि भिख मागेर पनि खुवाउँथ्यो कि भन्ने लाग्थ्यो।
खुट्टा लाग्ने भए मागेर पनि खुवाउँथे भन्नुहुन्थ्यो।
हजुर, अब कोठाभित्र त कसरी देख्ने भएन, बाहिर बसी भिख मागेर खुवाउँथ्यो बच्चाहरूलाई भन्ने सोध्थ्यो।
लाइट हो नि नपुग्दो रहेछ। चाउरी परे गाला गाला चाउरी परे, कपाल फुले, अब पिर गर्ने होइन धेरै है, पिर गर्ने होइन, नरुनु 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 है, नरुनु। देवा दिदीको अवस्था साह्रै नै बिजोग अवस्था देखिसके पछाडि हामीले केही सकेको पहल गर्ने कोसिस पनि गऱ्यौँ र सँगै केही हामीले खाद्यान्न पनि सहयोग गर्ने निर्णय गऱ्यौँ र अहिले हामीले यहाँबाट दुईवटा चामल र अलिकति दाल गरेर अब चाहिँ हामी खाद्यान्न लगेर पनि त्यहाँ जान्छौँ। तर यहाँको हालत हेर्दाखेरि एकदम दयनीय छ, एकदमै दुर्गन्धित भइरहेको छ। आज चैते दसैँ, सबैको घरमा मिठो मसिनो पाकेको होला, तर यहाँ त चामल किन्ने पैसा नहुँदा यो परिवार भोकभोकै बसेको सुन्दा हाम्रो मनमा भक्कानो छुटेर आयो। श्रीमानसँग साथ छुटेपछि श्रीमती देवा ओली दुई छोराको अनुहार हेरेर बसेकी थिइन्। जसरी भए पनि छोराछोरी पढाउँछु, भोलि मेरा सहारा यिनै हुन्छन् भनेर ठूलो सपना बोकेर सल्यानको घरबेटीले घर निकाला गरे पनि छोराछोरीलाई जसरी भए पनि पढाउँछु भन्ने सङ्कल्प देखेर उनी दाङ झर्दै थिइन्। तर उनको सपना गाडीमा आउँदा आउँदै बाटोमै चक्नाचुर बनाइदियो। उनीहरूको सहाराको नाममा यी वृद्ध आमा छिन्। वृद्ध भत्ता बुझेपछि मात्र खान पाउँछन्, नत्र यतिकै बस्छन्। उनीहरू यो अवस्थामा बसिरहेका छन् भन्ने सुनिसकेपछि हामी त्यहाँ पुगेर हामीले सकेको केही सहयोग गरेका छौँ। अब बाँकी तपाईँले पनि सकेको यो परिवारलाई सहयोग गरिदिनुहोला। दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। अहिले म तुलसीपुरको एउटा बेलुवा भन्ने ठाउँमा छु। अत्यन्तै कारुणिक र अत्यन्तै दुःखद लाग्दो एउटा समाचार सम्प्रेषण गर्दैछौँ। दिदी, तपाईँको नाम के हो भन्नुहोस् त, नरोइकन भन्नुहोस् त। तपाईँ धेरै पटक रुनुभयो होला कोठामा, तर आज तपाईँको मनका भावना बुझ्न हामी पनि आएका छौँ। तपाईँको नाम के हो भन्नुहोस् त,
देवाउली।
अलिक ठाडो गरी भन्नुहोस् ल।
देवाउली हो।
देवा ओली हो। कति वर्ष हुनुभयो थाहा छ?
मैले 31 वर्ष भएँ।
के भएर यस्तो भयो भन्नुहोस् त? तपाईँका फुल जस्ता दुईजना छोराहरू आज कोही बिस्तरामा लडिरहेछन्, कोही बैशाखीको सहारामा हिँडिरहेछन्, तपाईँ पनि अहिले बैशाखीको सहारामै भित्र बाहिर गर्नुहुँदो रहेछ। के भयो त्यो दिनको घटनाक्रम बताइदिनुहोस् त दिदी हामीलाई, कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो भन्नुहोस् त, सरसर्ती भन्नुहोस् त।
अब त्यो घरभित्र चाहिँ के चिज गरिरहेको थियो, कति 2 वर्षसम्म बसेको थिएँ। अनि म काठमाडौँतिर जाने यता पुग्ने त्यसरी ऋणहरू फालिरहेको थिएँ। अनि 2,70,000 बुझाएको थिएँ। अनि आमाले चाहिँ बच्चा बच्ची हेरिदिने, म काम गर्ने गरिरहेको थिएँ। अनि घरबेटीले चाहिँ अब त्यहाँबाट निकाल्ने, तल मार्छु, तल गाडी चढाएर मार्छु भन्ना थियो। अनि म यता बारीमा गएको थिएँ, त्यो तपाईँको त्यहाँ गहुँ छरेर त्यहाँ माथि पाटो खन्ने थियो, जौँ छर्छु खनेर भन्ने म खन्न गइरहेको थिएँ। अनि काम ठ्याक्कै बारीको काम पनि सिद्धियो। त्यो घरबेटीले चाहिँ सामान बाहिर फालेर सबै 6-7वटा कोठामा सबै ताल ठोकेको थियो। अनि म राति गाडी बोलाएर बाध्य भएँ। 12 बजीसम्म मैले बच्चाहरू बाख्राहरू बाहिर राखेँ। 12 बजीतिर गाडी आयो। अनि गाडी रिजर्भ गरेर म दाङतिर झर्दाखेरि खोइ के भयो थाहा भएन। एक्कासी
त्यो गाडी किन रिजर्भ गर्नुभएको थियो, कहाँ जान भनेर आउँदै हुनुहुन्थ्यो परिवार लिएर भन्नुहोस् त?
म दाङतिर आउने, कोठा सोठा ल्याउने, बच्चाहरू पढाउने, काम गर्ने भनेर म दाङतिर झरिरहेको थिएँ।
अनि के भयो?
अनि उता कपुरकोट आउँदाखेरि ठ्याक्क त्यो चौकीबाट उता यता त्यो दाङतिर आउँदाखेरि चाहिँ पछाडिको टायर चाहिँ भैँचालो जस्तो आए उ गरिरहेको थियो कि भैँचालो जस्तो आए जस्तो, हजुर हल्लिरहेको थियो।
हल्लिन्थ्यो?
अनि हामी फाल्छ कि फाल्छ कि भनेर डराइरहेको थियौँ। अनि ठ्याक्कै दाङ यस्तै बत्तीहरू देखेँ अनि बाबुले भनेको थियो कि बत्तीहरू बलिरह भनेको थियो। अनि मैले अब दाङ आइपुग्यौँ भनेर भनेको थिएँ। अनि हामी चाहिँ अब त्यस्तो अब गाडी पनि अब त्यस्तो जाने ठाउँमा पनि त्यस्तो खासै थिएन, राम्रो ठाउँमा खोइ कसरी गयो हामीलाई थाहै छैन। हामी चाहिँ निता पनि थिएनौँ, ड्राइभर खलासी सबै बिउँतै थियौँ, कुर गर्दै हिँड्न थियौँ। अनि एक्कासी तल छरेर पछि अब ड्राइभर खलासी बिति छन्, मेरो बाबु कता कता त्यो थाहा भएन। अब यो चाहिँ मेरो अलि तलतिर थियो, पछि खुट्टा भाँचिएको थियो म बिउँतिँदाखेरि। मेरो चाहिँ मुखैभरि बालो भरिरहेको थियो, यतामा यतामा सबै नङ्ग्राले कोरे जस्तो भइरहेको थियो। अनि कपालहरू जमेर म चाहिँ बोल्न के हो त्यो बोल्न सक्ने अवस्था पनि थिएन, स्वर पनि आएन थियो। पछि त्यहाँ तल खोलानिर दुईवटा घर रहेछन्, अनि सानो बच्चाहरूले लाइट बाल्दाखेरि म चिच्याउँदाखेरि उनी चाहिँ डराएर भित्र गए। पछि धेरै पछि ठुलो ठुलो मान्छेले थाहा पाउँदाखेरि मान्छे पर्दाखेरि चिच्याउँदाखेरि सबै मान्छे झापझुप परेर चौकीतिर फोन गरिदिनु भयो। अनि पुलिसहरू गएर हामीलाई ल्याउनु भयो। त्यति भरि याद छ मलाई, अरू छैन।
तपाईँ जसरी आफ्नो कोठाका सामान गाडीभरि भरेर छोराहरूले पढाउँछु भनेर त्यहाँबाट जसरी यहाँ आउनुभयो नि दिदी, त्यति बेला के के कुराहरू सोच्नुभएको थियो भन्नुहोस् त?
अब छोराहरू पढाउँछु, अब जसो तसो भए पनि अब काम गरेर पनि पढाउँछु लेखाउँछु भनेर म दाङतिर झरिरहेको थिएँ। आउँदाखेरि बाटोमा यस्तो भयो।
के खानुहुन्छ त? तपाईँको कोठा त पुरै अहिले दुर्गन्धित नै छ, न त सफा गर्न सक्नुहुँदो रहेछ, न त खाना बनाउन। कसरी कसरी यो सबै गरिरहनु भएको छ भन्नुहोस् त?
ग्यास चुलो आमाले किनिदिएन, पहिला अब ग्यास चुलो थिएन।
ए बुढी आमाले किनिदिनु भएको, जो अहिले कान सुन्नुहुन्न उहाँ आमाले किनिदिनु भएको?
हजुर हजुर। पहिला चाहिँ हामी 8 दिनसम्म चाहिँ भोकै बस्या हो, आफूसँग पैसा नभएर। पछि आमालाई पैसा नभएर भोकै थियौँ म।
भोकै बस्नुभयो?
पछि आमा आएर ग्यास चुलो रासन भन्ने किनिदिएँ। अनि
त्यो 8 दिनसम्म भोकै बस्दाखेरि बालबच्चाले के भन्थे? भोक लाग्यो भनेन?
बाबुले चाहिँ अब कहिले कसो अब यहाँ नानीहरूले कहिले बासी रहेको दिने, कहिले चाहिँ खान्थ्यो, कहिले कहिले चाहिँ उसले कहीँबाट पैसा हुँदाखेरि चाहिँ अब होटलबाट लिएर खुवाउँथ्यो, कहिले भोकै बसिन्थ्यो त्यस्तै। मैले चाहिँ भोकै बस्थेँ, त्यो र म त भोकै बस्यौँ, बाबुलाई भरे कहिले चाहिँ खाना कहिले चाहिँ त्यतिकै भोकै बस्यो। अनि त्यतिखेर बाबुको नाकमा पाइप थियो, त्यतिखेर त दुधहरू झोलिलो चिज खुवाउने हुन्थ्यो। अब अहिले पो भात खाने हुन्छ र त्यतिखेर भात खाने अवस्था थिएन। अहिले तपाईँको मुखबाट भात खान 10-15 दिन भयो। कतै गल्लीमा भएपछि भिख मागेर पनि खुवाउँथ्यो कि भन्ने लाग्थ्यो। कोठा
खुट्टा लाग्ने भए मागेर पनि खुवाउँथे भन्नुहुन्थ्यो।
हजुर, अब कोठा फिर्ता कसरी देख्ने भएन, बाहिर बसी भिख मागेर खुवाउँथ्यो बच्चाहरूलाई भन्ने सोध्थ्यो। अब आफूले बाहिर त गराउन नसक्ने बच्चा, त्यो भाइले गराउँथ्यो। भाइ भएपछि
कुन छोरी हुनुहुन्छ घरको तपाईँ?
कान्छी छोरी
साह्रै अभागी रहेछु भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, के गर्नु लागेर।
के भन्छन् बाबुलाई थाहा छ यो सबै अवस्थाको बारेमा? उनी त पढ्ने पनि रहेछन्, कतिमा पढ्छन्?
5मा पढिरहेको थियो उहाँ। अब यो भरि पास भएको थियो, कान्छो चाहिँ ऊ त्यो भित्र रोइरहने बाबुभरि फेल भइरहेको थियो, दुई भाइले सँगै पढ्थे। अनि अहिले नपढेको पनि 1 वर्ष भयो, पढाइ पनि त्यति हराइयो, आफ्नो जिन्दगी पनि यस्तै छ। के गर्नु अब, बच्चाहरूलाई पढाउँछु लेखाउँछु ठुलो बनाउँछु, आफूले खाएर पनि नखाएर पनि बच्चालाई खुवाउँछु, यिनी छोराहरू भनेर बस्छु, जिन्दगी कटाउँछु भन्ने सोच्थ्यो।
श्रीमानले साथ दिएनन् 11-12 वर्ष, तर यी छोराहरूकै अनुहार हेरेर म यिनीहरूकै पाल्छु, लालन पालन गर्छु भन्नुभएको थियो, केही सोच्नु भएको थियो।
हजुर।
हामीले पनि मन दह्रो पारेका छौँ। यो भिडियो सप्रेसन गर्दाखेरि यो दुःखमा हामीलाई यसरी प्रस्तुत हुन कहिल्यै पनि रहर लाग्दैन, तर यो अवस्था देख्दै गर्दाखेरि हामी पनि कठोर, हामी पनि उहाँहरूसँग रोयौँ भने यो पीडा सम्बोधन हुन्न भन्ने हामीलाई पनि लागेको छ। यो सोझो परिवारले त्यस्तो बनावटी कुरा केही बोल्न जान्दैन, त्यसैले हामी यहाँबाट यही भन्छौँ, यो तस्बिर आफै बोल्छ। भोलिको चैते दसैँमा भलै तपाईँले मिठो नखाए पनि गुन्द्रुकको झोल खाएर भए पनि यो परिवारलाई केही सकेको गर्नुहोला। यो जस्तो पुण्यकर्म, यो जस्तो सत्कर्म अरू केही हुन सक्दैन है त।
हजुर हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो नुमा साहु।
दिदी आउनुभएको छ, दिदीको नाम चाहिँ के?
मेरो कृष्ण विक हो।
कृष्णी है त। यहीँ बस्नुहुन्छ?
यहीँ बस्छौँ हामीले थाहै पाएनौँ, हामीले केही थाहा भएन हामीले अहिले हिँड्दा हिँड्दै हिँड्दा हामी सुनेर हामी
थाहै पाउनु भएन बिचरा है। कृष्णी विक हिँड्दा हिँड्दै भर्खरै देखेर चाहिँ 100 रुपियाँ कृष्णी विक होइन त।
कृष्ण विक।
भर्खरै सरको नाम चाहिँ ओम प्रकाश होइन त। ओम प्रकाश सरले पनि 200 रुपियाँ चाहिँ यो परिवारको लागि भनेर सहयोग गर्नुभएको छ। यतापट्टि दिदी हजुरको नाम चाहिँ?
मेरो कमला विक।
कमला विक। कमला विकले 500 रुपियाँ चाहिँ भर्खरै यहीँनिर सहयोग गर्नुभएको छ। बहिनीको नाम चाहिँ के भन्नु त?
निरुता घरती मगर।
हजुर, निरुता घरती मगरको तर्फबाट चाहिँ 2000 रुपियाँ चाहिँ अहिले सहयोग आउनुभएको छ।
निरुता घरती मगर।
हजुरको नाम चाहिँ दिदी?
चन्द्रा बुढाथोकी।
चन्द्रा बुढाथोकी। चन्द्रा बुढाथोकी 100 200 300। चन्द्रा बुढाथोकीबाट पनि 300 रुपियाँ यहीँनिर सङ्कलन भएको छ। अहिले यहाँ धेरै हुनुहुन्थ्यो। म्यामको नाम चाहिँ सीता बुढा। सीता बुढा के भन्नुभयो? बुढाथोकी। 100 200 230 रुपियाँ चाहिँ हाम्रो सीता म्यामले भर्खरै दिनुभयो। उहाँले अगाडि पनि थुप्रै सहयोगहरू गर्नुभएको रहेछ। भलै हजुरको नाम चाहिँ?
विनिता शेर्पा।
विनिता
शेर्पाइली।
शेर्पाइलीको तर्फबाट 500 रुपियाँ चाहिँ उहाँले भर्खरै मात्रै दिनुभएको छ। म्यामको नाम चाहिँ निशा बस्नेत।
निशा बस्नेत।
निशा बस्नेत म्यामबाट पनि 250 रुपियाँ सहयोग सङ्कलन भएको छ। र thank you so much यहाँहरू सबैलाई मेरो त अझ कोटी कोटी प्रणाम तपाईँहरूप्रति, जसले चाहिँ यो अभियानलाई आजैबाट सुरुवातको दिशातिर लैदिनु भयो। भोलि हामीले यसै गरी सहयोग गर्न थाल्यौँ भने असली पीडितले चाहिँ न्याय पाउँछ। यहाँ चाहिँ सहयोगको नाममा चाहिँ ठगी गर्ने गिरोहहरू पनि छन् जसले करोडौँ ठगेका छन्, तर त्यही ठगी गर्ने गिरोहका अगाडि चाहिँ असली सहयोग गर्ने असली सहयोगीदाताहरू अथवा असली पीडितहरू चाहिँ मर्कामा परिरहेको अवस्था पनि हो। यही बिचमा हाम्रो आमा हेर्नुहोस् त। आमा नमस्कार है, के नाम हजुरको?
रत्ना साहु।
रत्ना साहु। साहु होइन?
हजुर।
हजुर। 200 रुपियाँ, 250 रुपियाँ, 250 रुपियाँ हाम्रो रत्ना आमाले पनि ल्याइदिनु भयो। हामी एकमुष्ट हस्तान्तरण गर्नेछौँ, पुगिदिनुहोस् त।
तपाईँको आशीर्वादले, तपाईँको सहयोगले
ल के भन्नुहुन्छ यो दिदीबहिनीहरू तपाईँको पीडामा मलम लगाइदिनु भयो, भन्नुहोस् त के भन्नुहुन्छ?
यस धेरै सहयोग गरेले हामी धेरै
उता हेरेर भन्नु पऱ्यो दिदी। ल भन्नु त, ल ल भन्नु।
तपाईँको सहयोगले मेरो बच्चाहरूलाई छिटो निको होस्, हामीलाई निको, मलाई पनि छिटो निको होस्। तपाईँको आशीर्वादले हामीलाई झन् छिटो राम्रो होस् भनेको चाहन्छु।
ल अब धेरै नरुनु होला, बाहिर हावा पनि खान आउनु होला है त। यदि तपाईँले सक्नु भएन भने छिमेकीबाट केही सहयोग माग्नु होला, भनेको मलाई भित्र बाहिर, मेरो बच्चालाई भित्र बाहिर गरिदिनुहोस् भन्नु होला है त।
हुन्छ
नभनिकन यसरी मनमा पीडा मात्रै गुम्साएर चाहिँ नबस्नु होला है त।
हुन्छ।
ल ल हामी पछि आउँछौँ फेरि है त। आज भिडियो लिएर गएको छौँ, फेरि पछि हामी पुनः फेरि आउँछौँ है त। हुन्छ ल ल दिदी आउनुभएको छ। हजुरको नाम चाहिँ?
मेरो प्रतीक्षा साहु।
प्रतीक्षा साउद। हाम्रो दिदी भर्खरै यहाँ आइपुग्नुभयो र 500 रुपियाँ सहयोग गर्नुभयो है त। है त। ल दिदी हजुरको नाम चाहिँ के?
लक्ष्मी हो।
ए अनि यो देखिसके पछाडि केही गरौँ भन्ने लाग्यो दिदीलाई पनि?
हामीले त थाहै पाएको थिएन समय, त्यही भएर छिमेकी हामीले थाहै थिएन यस्तो छ भनेर यता।
ए त्यही त नि, अब हेर्नुहोस् त, अब हामीलाई पनि खबर आइसकेपछि धेरैजना आउनुभयो। अब हिजोको दिनमा उहाँहरू भोकै हुँदाखेरि हजुरहरूलाई थाहा पाएको भए त त्यति बेला पनि गर्नुहुन्थ्यो नि त होइन? थाहा नहुँदाखेरि चाहिँ अब बिचरा उहाँहरूलाई पनि थाहा थिएन यो कुराहरू। भित्र कोठाको कोठै उहाँहरू बाहिर समेत पनि नबस्ने कति गर्दै हुनुहुन्छ। ल शिला, शिला है त, ए लक्ष्मी, सरी लक्ष्मी दिदीले अहिले रु 500 रुपियाँ यो परिवारको लागि गर्नुभएको छ। भनेपछि भिडियोमा हामी सबैको नाम ल्याएको छौँ, हिसाब राख्दै राख्नुहोस् है त। मैले अगाडिको हस्तान्तरण गरेँ, मैले भुलेँ पनि होइन। हजुरहरू सबैले गर्नुभयो आफ्नो ठाउँबाट। यहाँ सहभागी हुनु, यो कथा सुन्नु पनि एउटा सहयोग हो कि होइन भन्नुहोस् त। कतिसँग होला नहोला होइन, तर त्यो एउटा मनदेखि ओहो रहेछ यस्तो पीडा रहेछ भन्नु पनि त सहयोग होइन त। के नाम भन्नु त दिदीको? एकमाया। एकमाया हजुर, योगमाया पुन।
योगमाया पुन, योगमाया पुन।
100 200 300 400 500 हो दिदी। ल 500 रुपियाँ दिदीले पनि दिनुभएको छ। ल ल दिदी पछि चाहिँ के नाम भन्नुभएको थियो अरे? एक माया र एक माया पुन र अर्को के दिदीले दिनुभएको थियो?
योगमाया पुन मगर सर। अर्को दिदी, अर्को को हुनुहुन्थ्यो?
मैले बाहिर भनेको छु, यो तपाईँकै यहीँ वरिपरि बस्नुहुने दिदीहरूबाट है। एकजना एक माया दिदी, अर्को मैले त्यही भिडियोमा भनेको छु।
आफैले दिदी
हजुर
दुईजना
दुईजना दिदीले गरेर फेरि 1000 रुपियाँ है त तपाईँलाई सहयोग मिलेको छ। यो चाहिँ आफ्नो चाहिने कुरामा मात्र खर्च गर्नुहोला, जस्तो तपाईँको कपडाहरू छैनन्, बच्चाहरूले तातो ओढ्न पाएको छैनन् होइन, यहाँका कुराहरूमा है त। ल हुन्छ, हामी जान्छौँ, पिर्न लिनु होला है त। के नाम दिदी हजुरको?
मेरो ललिता पुन मगर सर।
ए कति गर्नुभयो अहिले?
555 गरेको छ।
555। दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब अहिले हालसालैको लागि हजुर
हजुर, अझै पनि गरौँला सर, अब त्यस्तो अप्ठ्यारो छ। हजुर, अहिले भर्खरको लागि केही खानपानमा यताउतिमा गरौँला सर।
हो बाटोमा आउनुहुँदो रहेछ बिचरा होइन त, देख्दा देख्दै।
लिनु, म त बाटोमा हिँड्दा हिँड्दै
ल दिदीको नाम चाहिँ?
मेरो नाम शिला विक।
ल शिला दिदीले पनि यहाँनिर सहयोग गरिदिनु भयो। ल